Hello and namaste everyone, welcome back to my channel once again है। This is me SSM and आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भन्दाखेरि आज चाहिँ मैले सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा भिडियो लिएर आएको छु। सो मैले चाहिँ तपाईँहरूले पहिला कमेन्ट गर्नुभएको थियो है अप्रिलिया स्कुटरको बारेमा, अनि भेस्पाको स्कुटर, अनि डिओ है स्कुटरहरूको बारेमा, अनि ड्युक बाइकको बारेमा है, अनि क्रस फायर, बुलेट, अनि पल्सर 220, NS 180 सोध्नु भएको थियो है पहिलाको भिडियोमा चाहिँ। सो त्यो सबै बाइकहरू चाहिँ त्यहाँ दाइकोमा एभाइलेबल रहेछ है, अमित दाइकोमा New Era recondition house है, sorry, so New Era recondition house है। सो त्यो न्यू एरा रिकन्डिसन हाउसमा चाहिँ मैले दुईचोटि भिडियो बनाइसकेको छु है, दाइको रिकन्डिसन हाउस हो त्यो चाहिँ है। मैले त्यहाँ चाहिँ दुईचोटि बनाइसकेको छु भिडियो चाहिँ। सो अहिले पनि त्यहाँ बनाउन लागेको किन भन्दा चाहिँ जुन तपाईँहरूले भिडियोमा कमेन्ट गरेर सोध्नुभएको थियो त्यो बाइकहरू चाहिँ अरू ठाउँ एभाइलेबल मैले देखेन होइन सबै, होइन त्यहाँ चाहिँ अनि जुन पहिलाको बाइकहरू सबै गएको रहेछ, अहिले चाहिँ नयाँ नयाँ मात्रै बाइकहरू थपिया रहेछ होइन। सो त्यही भएर पनि त्यहाँको भिडियो बनाउँदै थिएँ अनि ठ्याक्कै भर्खर गर्न लाग्यो है। सो इन्ट्रो भिडियो कस्तो आएको छ होइन, बेलुका भइसकेको छ, अब चाहिँ एडिट गर्न बस्छु। सो त्यही हो गाइज, भिडियोलाई मनपर्छ भने लाइक गरिदिनुहोस्, अनि कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। लाइट त अलिक कम नै आएको होला होइन, किनकि रात परिसकेको छ। सो त्यही हो, अब ट्राभल भिडियो पनि आउँछ, यस्तै यस्तै खालको भिडियो पनि आउँछ, अनि अब रेन्टको भिडियो पनि आउँछ यसपछि चाहिँ, यसपछि रेन्टको भिडियो अथवा ट्राभल भिडियो दुइटामा एउटा आउँछ है। सो त्यही हो गाइज, अहिले चाहिँ हिमालयनकोहरू क्रस फायरहरूको बारेमा भिडियो बनाउँछु होला रेन्टको पनि। सो त्यही हो गाइज, अब चाहिँ
A few moments later.
हामीसँग अहिले चाहिँ न्यु इरा रिकन्डिसन हाउसमा चाहिँ दुईवटा डुक छ, 250 डुक, दुइटै ग 15 प 2018 मोडलको हो होइन। तपाईँको यो चाहिँ 4000 गुडेको छ होइन, 4500 समथिङ। त्यो चाहिँ तपाईँको 12-13 हजार गुडेको छ है।
त्यो 12-13 हजार
त्यो प्राइस चाहिँ फेरि एउटै छ, 2,50,000, 4,50,000 हो होइन।
4,50,000
जुनलाई पनि 4,50,000 हो। तपाईँलाई यसमा डिस्काउन्ट हुन्छ, डिस्काउन्ट भनेको तपाईँलाई 20,000 सिधै अहिले भन्दैछु होइन, तपाईँलाई 20,000 डिस्काउन्ट हुन्छ। बाइक हेर्न आउनु, टेस्ट राइड गर्न आउनु होइन, कुन मनपर्छ त्यही हो। हामीसँग अब अर्को एनएस छ,
NS guys
यो ग 14 पको हो, 2017 मोडल, 16,000 गुडेको छ होइन।
2000 कति मोडल भन्नुभयो?
16,000 2017 मोडल हो, 17 मोडल, 16,000 गुडेको छ। यसको प्राइस चाहिँ 2,25,000।
2,25,000। अनि अर्को एनएस,
हामीसँग अर्को 16 मोडलको एनएस छ, ग 12 पको, त्यही 30,000 गुडेको छ किलोमिटर चाहिँ होइन। अनि यसको प्राइस चाहिँ 1,75,000।
अनि कति भन्नु 16 मोडल है।
मोडल 16 मोडल।
यो
अनि हाम्रो डुक अहिले ग 11को हो, ग 11को हो, 2016 मोडल हो। यसको चाहिँ त्यो 14,000 गुडेको छ होइन। बाइक चाहिँ एकदम फ्रेस छ, वान ह्यान्ड बाइक हो।
प्राइस कति
प्राइस चाहिँ यसको 2,70,000।
2,70,000।
क्रस फायर छ, यसको 4 लाख रुपियाँ हो। आउनुहोस्, मिलाउँछु। यो चाहिँ 2017 मोडल हो, 15,000 गुडेछ है। अनि हाम्रो एप्रिललाई चाहिँ 3वटा छ, सबै 150 सिसीको हो, सबै एसआर 150 सिसीको हो।
अप्रिलले तिनवटा छ दाइसँग।
हामीसँग दुईजना 15 15को छ। यसको चाहिँ 2,05,000, त्यसको चाहिँ 2,10,000 हो।
हजुर,
अनि त्यसको 2,35,000 हो।
त्यसको 2,35,000।
अनि यो चाहिँ 4,000 गुडेछ, यो चाहिँ 15, यो चाहिँ 13,000 गुडेछ, यो 15,000 गुडेछ।
हजुर हजुर, कति कति मोडल हो सबै तिनवटै?
यो दुईजना 18 मोडल, यो 19 मोडल हो क्या।
यो 19 मोडल, यो दुईवटा चाहिँ 18 मोडल।
18 18को। अनि अझ एउटा भेस्पा छ हामीसँग ग 11को 2016 मोडलको, यो 21,000 गुडेछ।
अनि यो भेस्पा हजुर
यसको प्राइस चाहिँ 1,70,000।
1,70,000। कति मोडल हो यो?
यो 2016 मोडल।
2016 होइन। सोरुममा चाहिँ हजुर
हामीसँग अहिले भएको 150 ग 11को हो, यसको 145,000, 1,45,000।
1 लाख कति 45,000,
2000 17,000 गुडे
17,000 पुगेछ अहिलेसम्म है। दामी कन्डिसन।
16,000, 16,000को एउटा यो फेरेर दिन्छ हामी, यो फसेछ यहाँभित्र राख्दा यताउता गर्दा है।
एउटा चाहिँ यो गयो रहेछ।
हजुर। अनि अर्को ग छपको बाइक छ, यसलाई 75,000, 2011 मोडल। अनि हाम्रो अर्को यो महेन्द्रको रोडियो छ, यसको चाहिँ 75,000। अनि हाम्रो अर्को रेजेर छ, यसको चाहिँ 1 लाख रुपियाँ मात्रै।
1 लाख रुपियाँ। कति मोडल त?
हजुर, 2016 मोडल, किलोमिटर गुडेको चाहिँ 21,000, त्यही हो, ग 12को हो।
12को
अनि यो डिओ चाहिँ 1,15,000 हो, यसमा नि डिस्काउन्ट छ, यिनीहरूमा पनि डिस्काउन्ट छ है, यिनीहरू अरूहरूमा पनि डिस्काउन्ट छ।
1 लाख। लगभग कति पर्सेन्ट डिस्काउन्ट हुन्छ होला?
लगभग त्यो 5, अब त्यही 5बाट सुरु हुन्छ। अब बाइक कति महँगो छ कति सस्तो छ त्यो हेरेर हुन्छ।
यो कति भन्नुभयो यसको प्राइस?
यो चाहिँ 1,15,000,
1,15,000 है। अनि मोडल अनि 21,000 है।
2016, 21,000 गुडेछ। अब हामीसँग एउटा इटाली जेट छ है,
अनि यो चाहिँ तपाईँहरूले सोध्नु त भएको थिएन, तर तपाईँहरूले कसैलाई मनपर्छ भने चाहिँ है दाइकोमा रहेछ। यो चाहिँ अहिलेसम्म अरू कन्डिसन हाल्छ छैन इटाली जेट है।
यो पनि 12,000 गुडेछ है, ग 12 प 2016 मोडल हो।
हजुर,
यसको प्राइस चाहिँ 3,20,000, यसमा डिस्काउन्ट हुन्छ
3,20,000 है। यसको फर्स्ट सोरुम प्राइस कति छ दाइ?
580।
580 है।
यो चाहिँ गनाउको बुलेट हो, यो तिम्रो 24,000 गुडेछ, 24,000।
कति हजार? 24,000
यसको 2,50,000,
2,50,000।
2,25,000। अनि अर्को यो 11को छ, यो पनि 24,000 गुडेछ।
24,000 है।
यो 2016 मोडल हो। यो बाइक नि फ्रेस छ, एलोविल चेन्ज छ। मोडिफिकेसनले गर्दा नि तपाईँको प्राइस अलिक महँगो हुन्छ है। तपाईँको यो अगाडिको यो ब्याट्रीमा यो लाइटहरूमा हाल्ने यो ल्याम्प यो अड्काउनेहरू हेर्न सक्नुहुन्छ।
यो होइन
यो अनि यो पछाडिको साइड लाइटमा सब दुइटैमै छ, दुइटैमा हालिदिएको छु मैले। यसको चाहिँ 3,50,000 हो।
3,50,000।
यो नि मिल्छ है। अनि हामीसँग दुईवटा 220 छ है, 20 छ। यो 14 मोडलको छ, एउटा 13 मोडलको छ। लट चाहिँ दुइटै एउटै, ए लट चाहिँ 13 र 14 हो। 2017को मोडल हो।
कति कुरेको भन्नुभयो अरे?
गुड्न त्यो चाहिँ 21,000 गुड्यो होला, यो 14-15 हजार गुड्यो।
त्यो 21,000 होइन? 21,000, यो 15,000 समथिङ।
14-15 समथिङ गुडेको छ होइन। यसको 2,25,000, त्यसको 2,05,000।
त्यसको यसको 2,05,000 होइन? कति दुइटै कुन मोडल हो रे?
17 मोडलै हो।
दुइटै 17 है।
यो पनि अझै घट्छ, डिस्काउन्ट छ।
डिस्काउन्ट चाहिँ पछि
अनि हामीसँग अर्को एउटा 180 छ, ग 12को 180,
180को प्राइस चाहिँ
1,55,000।
1,55,000,
2016 मोडल, 2016 मोडल ग 12कै हो। यसको प्राइस चाहिँ 1,55,000।
1,55,000। अनि यो अब भिआरको
भिआरको चाहिँ ग 8को 2013 मोडल हो। बाइक एकदम फ्रेस छ। यसको प्राइस चाहिँ 1,25,000।
कति गएको होला दाइ अहिले?
गुडेको त यो मिटर उस छ के अरे, यसको कन्फर्म छैन यसको।
कति मोडल दाइ?
2013।
2013 मोडल है। त्यही हो गाइस। अब चाहिँ अनि एउटा यो क्रस फायर पनि सर र भनिदिनु न।
यो क्रस फायर ग 14को हो, यो पनि 2017 मोडल हो। यसको 3,60,000, के अरे 4,60,000।
4,60,000।
यसमा डिस्काउन्ट हुन्छ। अनि यसमा मेन्टेनेन्स गर्न पनि छ होइन, हामीले तपाईँलाई पुरै मेन्टेनेन्स गरेर के अरे स्टिकरहरू राखिदिएर तपाईँलाई पठाइदिन्छु।
कति गुडेको छ दाइ यो?
यो 12-13 हजारै गुडेको त्यस्तै।
12-13 हजार गुडेको छ। मेन्टेन गरेर दिनुहुन्छ है।
हजुर।
यो दामी छ। सो न्यु एरा रिकन्डिसन हाउस है, you can C. दाइको चाहिँ अब वर्कसपतिर जान लागेको हामी चाहिँ। दाइको वर्कसप छ। अनि दाइले चाहिँ यहाँ बाइक दिँदा चाहिँ तिनचोटि होइन, तिनचोटि चाहिँ सर्भिसिङ फ्री दिनुहुन्छ होइन, तिनचोटि सर्भिसिङ फ्री दिनुहुन्छ।
अँ अँ
त्यो पहिला मा भन्नुभएको थियो।
यही हो, यही हो।
सो वर्कसप यहीँनिर हो, पर भनेको यहाँ हो।
यही हो। अस्ति भर्खर सर्भिसिङहरू गरेर लिएर आएको।
कति गुडेछ? 29,000।
29,000 गुडेको छ यो चाहिँ।
360 होइन प्राइस?
360 क्लासिक।
कति मोडल कति हो अरे?
यो मोडल 15 मोडल हो।
2015, 2015 मोडल, 29,000 मात्रै गुडेको रहेछ।
हजुर।
29,000 18 21। अर्को ब्ल्याकमा रहेछ 3,25,000 यसको प्राइस।
यसको प्राइस चाहिँ 3.25 हो। 3,25,000।
कति मोडल हो?
क्लासिक 350 सिसी नै हो। यो चाहिँ, यो पनि 15 मोडल नै हो।
2015 मोडल। अनि कति गुडेको छ अहिलेसम्म? 19,000 हो, 19,000।
19,000।
यो बुलेट पनि दामी छ गाइस, you can C. म यो घुमेर देखाइदिन्छु है। सही हो, यताउता सही हो है। घुमी घुमी देखाइदिन्छु म चाहिँ होइन। यो एउटा यो बुलेट है, स्कुटर त होइन, होइन स्कुटर होइन, यो एउटा बुलेट अनि अर्को बुलेट है। दाइको चाहिँ यहाँ चाहिँ वर्कसप अरे, धामु मोटरसाइकल वर्कसप है, गैरेपाटन। जाऊँ ल। सो अब चाहिँ जान लागेको होइन। कसैले वर्कसप थाहा छैन भने दाइको सोरुम के अरे रिकन्डिसन हाउस चाहिँ त्यहाँनिर हो है, देखाएको चाहिँ छैन। अनि यहीँ नजिकै छ दाइको फेरि सर्भिसिङ सेन्टर। सो यहाँ चाहिँ दाइको तिनचोटिसम्म सर्भिसिङ बाइक फ्रीमा सर्भिसिङ गरिदिनुहुन्छ। You can C यहाँ चाहिँ है, यहीँ नजिकै रहेछ। मलाई टाढै छ होला जस्तो लाग्थ्यो, यहीँ नजिकै रहेछ। लगभग कति 100 मिटर, 100 मिटरभन्दा अलिक धेरै होला है, 200 मिटर होला, 200-300 मिटरको वरिपरि रहेछ। यहीँ नजिकै रहेछ, दाइले बढाइदिनुहुन्छ। न्यु एरा रिकन्डिसन हाउस चाहिँ भइहाल्यो है। तपाईँहरूले भिडियो हेरिसक्नुभयो होइन यहाँको त। सो त्यहाँको वर्कसप चेक गरेको हामी चाहिँ बागलुङबाट आउन सहज हुन्छ होइन। गैरेपाटन भनेपछि जसले पनि बढाइदिन्छ त्यही पनि हुन्छ नि। हल्का डाउट लागेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ। अनि यस्तै यस्तै भिडियोहरू आउँछ गाइस सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा होइन। त्यहाँ क्रस फायरहरूको पनि थियो है, दुईवटा क्रस फायर थियो। अनि बुलेट चारवटा थियो है, दुईवटा वर्कसपमा रहेछ, दुईवटा चाहिँ माथि थियो। वर्कसपको पनि देखाइदिएछु होइन। सो क्रस फायर पनि छ। अनि एउटा अहिले चाहिँ नयाँ इटाली जेट आएर रहेछ। अनि तपाईँहरूले भन्नुहुन्थ्यो अप्रिलियाको भिडियो चाहियो भनेर होइन। अनि अप्रिलियाको अनि 220 र 200 NS अनि 180 भन्नुहुन्थ्यो, त्यो पनि छ त्यहाँ एभाइलेबल छ है, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अनि जुन अरू ठाउँबाट आउनेहरूले चाहिँ होइन योबाट आउँदा ठिक होला होइन। यता ठ्याक्क महेन्द्र पुलको ठ्याक्क माथिको चोकबाट सिधा छिरेपछि आउँछ कि ठाउँ चाहिँ होइन, गैरेपाटन भनेर। अनि त्यहाँको दाइको नाम चाहिँ अमृत हो है। अनि सो यहाँबाट छिर्छ गाइस। मैले आज चाहिँ लोकेसन पनि देखाइदिएँ होइन, कहाँबाट छिर्छ भनेर। यहाँबाट छिरिन्छ है। यहाँबाट अब तल जाने हो भने चाहिँ म चाहिँ तल जाने काम पनि छ होइन। यहाँबाट हिमै तल फेरि के भन्छ महेन्द्र पुल आउँछ है, यहीँ नजिकै हो महेन्द्र पुल चाहिँ, महेन्द्र पुलको हल्का माथि होइन। अनि माथि हेरेर नदीपुरबाट पनि आउँछ, त्यो बाटो माथि गयो भने चाहिँ नदीपुर गइन्छ है। सो त्यही हो, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन?
A few moments later.
चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ हेर्नुभयो है, तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस्। अनि मेरो च्यानलमा कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। यस्तै यस्तै दामी भिडियोहरू आउँछ है गाइज। सो त्यही हो। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होइन? अनि मैले चाहिँ त्यहाँ दुईवटा भिडियो बनाइसकेको थिएँ, अनि अर्को पनि भिडियो त्यो बनाउनुको कारण चाहिँ त्यहाँ चाहिँ गाइज है त्यही हो। अब सबै बाइकहरू तपाईँहरूले कमेन्टमा गर्नुभएको बाइकहरू त्यहाँ मात्रै एभाइलेबल थियो, अरू ठाउँ थिएन। सो त्यही भएर नि हो, रात त परिसक्यो होइन। अब सो त्यही हो, भिडियोमा इन्जोय गर्नुभयो होला है। कस्तो लाग्यो भिडियो चाहिँ भनिदिनु होला। अब चाहिँ रेन्टको अनि ट्राभल भिडियो सबै खालको दामी मिक्स गरेर आउँछ। सबभन्दा मलाई ट्राभल गर्न मन छ गाइज है, ट्राभल भिडियो आउँछ होला सबभन्दा त मलाई जहाँसम्म लाग्छ होइन, किनकि मलाई ट्राभल गर्न मन छ। अनि मैले चाहिँ हेलमेट लगाएको छु है, अनि यो चाहिँ हेलमेट हो। अनि सो त्यही हो, मैले चाहिँ हेलमेट चाहिँ लगाएको छु। बाल हल्का छोटो थियो अनि त्यही भएर हेलमेट लगाइदिएको। सो त्यही हो गाइज, अब चाहिँ हाम्रो दामी ब्लग आउँछ फेरि छिट्टै होइन, छिट्टै दामी खालको छिट्टै आउँछ ब्लग। सो त्यही भेटौँ ल, बाई गाइज।
टेक केयर है, आफ्नो केयर गर्नुहोस् है। सो त्यही हो, सबैलाई बाई होइन। अब अर्को ब्लगमा भेटौँला, बाई, जय नेपाल।